हेलो हेलो नमस्ते, स्वागत छ बिनु मगर युट्युब च्यानलमा। आज चाहिँ म 3 दिनपछि कार्डिगनको डिजाइन लिएर आएकी छु है, कसरी बनाउने भन्ने बारेमा। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले 3वटा कार्डिगन रेडी पारेर कुन चाहिँ डिजाइन मन पर्यो भन्नुहोला, म चाहिँ ट्युटोरियल बनाएर देखाउने छु भनेको थिएँ र धेरैजनाले कमेन्ट गर्नुभएको छ प्लिज ट्युटोरियल भन्नुभएको थियो र मैले आज ट्युटोरियल पनि बनाएर देखाएकी छु र यो चाहिँ कसरी बनाउने त्यो म तपाईहरुलाई एक एक फन्दा कसरी घटाउने कसरी बढाउने डिजाइन के कसरी बन्छ त्यो म तपाईहरुलाई भिडियोमा भन्छु, ढिला नगरिकन। र यसलाई चाहिँ इग्नोर गर्नु होला है, यो चाहिँ मेरो घाउ भएको छ, इग्नोर गर्नु होला यसलाई चाहिँ, ढिला नगरिकन डिजाइनतर्फ जाउँ है त।
यो भाग चाहिँ मैले बनाएको छैन है, सिर्फ मैले 34 फन्दामा यो डिजाइन बनाउन गइरहेको छु सेम्पलको लागि है। यो चाहिँ डिजाइन कसरी बनाएको हो ट्युटोरियल दिनुहोस् दिनुहोस् भन्नुभएको छ धेरैजनाले, त्यही भएर चाहिँ मैले यो बनाउन गइरहेको छु है। यो डिजाइन चाहिँ यो मैले बनाएको छैन, सिर्फ एक लाइन बुनेको छु है। अब मैले सिधै यो गराउन गइरहेको छु डिजाइन, हेर्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नुहोला। डिजाइन चाहिँ यसरी धागो लिने, एक फन्दा सिधा बुन्यौँ हामीले हैन। अब हामीले धागोलाई यसरी अगाडि राख्ने, त्यसपछि यसलाई यसरी 1 2 लिने हैन, यसो गर्ने, फेरि यसलाई यसरी है, ए दुईचोटि बटार्ने, त्यसपछि यसलाई यसरी नै टिपिदिने, फेरि यसलाई यस्तो गर्ने, ए 3 4 5, यसरी हामीले 5 फन्दा बनायौँ है। 5 फन्दालाई हामीले यसरी घरलाई यसरी खपाएर बनाएको छ 5 फन्दा। अब यसलाई धागो पछाडि राख्ने र सादा 5 फन्दा बुनिदिने फेरि है। 1 2 3 4 5, 5 फन्दा भयो हैन। फेरि धागो अगाडि ल्याउने र अघिको जसरी नै यसरी बटार्ने दुईचोटि, 1 2 3 4 4 5, फेरि हामीले 1 सादा 5 फन्दा है, 2 3 4 5, फेरि अगाडि धागो ल्याउने अघि जसरी नै, 1 2 3 4 5 1। अब हामीले त्यसरी नै बनाउँदै जानुपर्ने हुन्छ है, प्रत्येक 5 भयो। अब दुईवटा बाँकी रह्यो फन्दा है, दुईवटालाई पनि हामीले यसरी नै सादा बुन्नुपर्ने हुन्छ। अब फेरि यसरी त रिटर्न आउँदाखेरि यो भित्रदेखि डिजाइन बनाउनु पर्ने हुन्छ है। यसरी यो दुई फन्दा हाम्रो सादा भयो, सादा भयो। अब यहाँ 5 फन्दालाई पनि सादा बुन्न पर्ने हुन्छ है। 1 2 3 4 5। अब यहाँनिर चाहिँ एकदम ध्यान दिनु होला है। जसरी हामीले यता धागो बटारेको थियौँ नि, त्यसलाई चाहिँ हामीले यसरी नबुन्ने है, यसरी यसरी खोल्ने मात्रै, यति ढिला ढिला हुन्छ यो। यो यस्तो घर खुल्ला यस्तो यस्तो भएको हुन्छ, केही हुँदैन, यस्तै खुल्ला राख्नको लागि नै बटारेको हो। 1 भयो हैन, 2 3 4 5, यो 5लाई चाहिँ हामीले नबुन्ने है। हेर्नु त यो यति खुल्ला खुल्ला भएको छ, यसलाई यसरी नै छोडिदिने। अब यता अघि हामीले 5 फन्दा सादा बुनेको थियो नि, त्यसलाई अब हामीले डाइरेक्टै यसरी बुनिदिने, 1 2 3 4 5। अब यो बटारेकोलाई फेरि 1 2 3 4 5 यसरी धागा खोल्नु पर्ने हुन्छ। 1 2 3 4 5। अब यसलाई हामीले सादा बुन्यौँ, फेरि यता फेरि खोल्नु पर्ने त्यसरी नै 5। अब यता दुई घर सादा। अब हामीले यस्तो देखेको छ है डिजाइन चाहिँ यस्तो देखिन थाल्छ। अब यसलाई 1 2, यो दुईकोलाई सादा बुन्ने है। अब हाम्रो यो बच्यो 5 फन्दा है, यो खुल्ला हामीले जो पछाडिपट्टि नबुनेको थियो त्यसलाई अब हामीले एकैचोटि धागो यो पछाडि नै छ है, यो चाहिँ ध्यान दिनु होला। यसलाई यसरी नै यो पुरै पाँचवटा घरलाई हेर्न सक्नुहुन्छ है, पाँचवटा घरलाई यसरी बुनिदिने। म अलिकति जुम गरिदिन्छु है। ल हेर्न सक्नुहुन्छ यो पाँचवटा फन्दालाई एकैचोटि हालिदिएँ मैले, धागो पछाडि नै थियो है। यसरी बुनिदिने। अब यसलाई यसरी लामो तान्ने, अब धागो अगाडि हाल्ने, फेरि यसरी। अब यो धागो अगाडि छ होइन, यसरी माथिदेखि खपाएर यसरी बुन्ने। यो खपाको घरसँग कति 3 भयो है। फेरि एकचोटि धागो बिचदेखि यता ल्याउने, फेरि यसरी धागो यसरी माथिदेखि खपाएर नै भयो होइन। अब काँटीलाई यसरी ठुटिदिने। अब यो चाहिँ कम्प्लिट भयो है एउटा डिजाइन चाहिँ, हेर्न सक्नुहुन्छ है। अब यो पाँचवटा फन्दा सादा छ, त्यसलाई खुइ खुइ बुनिदिने है। यसरी नै पाँचवटा घरलाई केही पनि नगरेर बुनिदिने। बुझ्नु भएको छ नि होइन, स्किप नगरिकन हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। अब यसलाई फेरि पाँचवटा घर रह्यो, यो धागो पछाडि नै हुन्छ है। पाँचवटा घरलाई फेरि यसरी हेर्नुहोस्, धागोले यसरी तान्ने, अलिकति लामो तान्नु पर्ने हुन्छ यसलाई चाहिँ। अब धागो अगाडि राख्ने, फेरि पाँचवटा घरलाई माथिदेखि खपाएर है, 3 भयो, एउटा यस्तो गर्ने, फेरि माथिदेखि खपाएर यसरी बुन्ने भयो नि होइन। यसलाई चाहिँ मुडा डिजाइन भनिन्छ है। अब 5 घर सादा बुनिदिने। अब फेरि धागा पछाडि नै छ, यसलाई यसरी नै सेम प्रोसेस गरेर आउने। म यहाँ आएर रिटर्न आउने बेला देखाउँछु। यो चाहिँ हाम्रो डिजाइन यसो देखिन्छ है, रेडी भइसक्यो यो डिजाइन चाहिँ। अब यसलाई अब यो उल्टो साइडमा एक फन्दा पनि नछोडेर उल्टो कुहीँ कुहीँ बुन्नु पर्ने हुन्छ, केही डिजाइन बनाउनु पर्दैन यसलाई चाहिँ है। यसरी प्रत्येक घरलाई चाहिँ हामीले उल्टो बुन्दै जाने, यसरी केही पनि नगराएर, बुझ्नुभयो नि कुरा। यसरी सादा केही पनि नगराएर यहाँसम्म बुन्दै आउनु पर्ने हुन्छ। एउटा डिजाइन चाहिँ रेडी भइसकेको छ है, जुन हामीले यो एक लाइन, यो वाला एक लाइन डिजाइन चाहिँ बनाइसकेको छौँ। अब यो वाला डिजाइन बनाऊँ है माथिल्लो लाइनको, त्यसपछि हाम्रो डिजाइन कम्प्लिट हुन्छ। यसलाई चाहिँ कसरी भन्दा यो दुई एक घरलाई यसरी नै सादा बुनिदिने है, यो दुई भयो। अब यसमा जुनमा हामीले यो 5 फन्दा डिजाइन बनाएको छ नि, यसलाई चाहिँ सादा बुन्ने है। पहिला हामीले डिजाइन बनाएको थियो, अब यसलाई सादा सादा 1 2 3 4 5, यो 5 घर भयो। अब हामीले यता जुनमा यो सादा 5 छ, यो सादा 5लाई अब हामीले जसरी हामीले यो सुरुमा यो डिजाइन बनाएको थियौँ त्यसरी नै बनाउनु पर्ने हुन्छ। धागा अगाडि राख्ने, सेम प्रोसेस है यो जस्तै 1 2 3 4 5।
यो हाम्रो पाँचवटा रेडी भयो। अब यसमा जुन यो डिजाइन छ यसलाई चाहिँ हामीले सादा बुन्नु पर्छ। धागा पछाडि फेरि 5 घर सादा, 1 2 3 4 5। अब यसलाई धागा अगाडि, अब जुन यो सादा छ सेम प्रोसेस है यताको जस्तै, यस्तै 1 2 3 4 5। धागो पछाडि अब सेम यहाँ सादा बुन्ने, यता फेरि जसरी हामीले यो बनाएको छ त्यसरी नै बनाउने है। यो चाहिँ हाम्रो भइसकेको छ हैन, यहाँसम्म ल्याइयो। अब यसलाई उल्टादेखि पनि सेम नै है, हामीले जसरी पहिला बनाएको थियौँ त्यसरी नै बनाउनु पर्ने हुन्छ। एक घर लिने, एक घर सादा। अब हामीले यो डिजाइन बनाएको छ नि, यसलाई 1 2 3 4 5 ठुट्ने, त्यसपछि फेरि एउटा सादा बुनेको ठाउँमा चाहिँ फुइँ फुइँ बुनिदिने, 5 घर यसरी बुन्ने उल्टो साइडमा है। अब यो चाहिँ 1 2 3 4 5, यो खपाको वाला घर है, 5 घर चाहिँ यसो खुल्ला हुन्छ। अब हामीले सिधा फेरि यसरी बुन्दै हामी यहाँसम्म आउँछौँ है। अब यो सिधिसक्यो। अब हामीले फेरि उल्टोको भाग सक्यो होइन। अब यस उल्टोको साइडमा अब हामीले सादामा सादा बुन्नु पर्ने हुन्छ है। सादामा सादा बुन्नु पर्ने हुन्छ। त्यसपछि अब हामी डिजाइन आयो भने म भन्छु। ल, यो धागो पछाडि नै छ है। अब यो पाँचवटा फन्दा छ यहाँ, 1 2 3 4 5, यो पाँचवटा घरलाई चाहिँ यो धागो पछाडि नै छ। अब यसलाई चाहिँ यसरी हेर्नुहोस्, एकैचोटि कप्ने, धागो यो पछाडि नै छ, यसरी टान्ने, अलिकति यो धागो लामो टान्नु पर्ने हुन्छ, धागो अगाडि राख्ने, फेरि त्यसरी नै कप्ने, धागो यो अगाडि छ है, फेरि यसरी नै खपाएर यसरी 2 धागो अगाडि राख्ने, ए भयो, सबै धागो एकैचोटि ठुट्ने डिजाइन भयो नि होइन। अब हामीले सादाको ठाउँमा सादा, सादाको ठाउँमा सादा बुनिदिने। अब यो डिजाइन आयो फेरि। अब यो धागा पछाडि नै राख्ने छ है, केही नगर्ने। यसलाई चाहिँ एकैचोटि यो 5 फन्दालाई यसरी टान्ने, धागो यसरी हाल्ने, अलिकति लामो टान्ने, यसलाई चाहिँ धागो अगाडि राख्ने, फेरि यसलाई यसरी गर्ने, फेरि धागो अगाडि, फेरि यसरी यसरी टान्ने। अब यो धागो सबै ठुट्ने, सेम प्रोसेस यहाँसम्म गर्दै आउने। अब यसलाई सेम यहाँ गरेपछि उल्टो मुखी त सुई सुई एक एक फन्दा सादा बुन्दै आउनु पर्ने हुन्छ, उल्टो उल्टो। त्यसपछि म अलिकति ठुलो भए पनि म तपाईँहरूलाई देखाउँछु। सेम प्रोसेस नै हो है, यो पुरै डिजाइन सेम नै हो यो। हेर्नुहोस् त, यो चाहिँ यस्तो देखिन थाल्यो, रेडी भइसक्यो नि होइन। सेम डिजाइन यसरी नै देखिरहेको छ। यो चाहिँ बाउला सेम भयो नि होइन। यो चाहिँ अब चाहिँ हामीले यस्तै गर्दै जानुपर्ने हुन्छ। जुन यो डिजाइन छ त्यसको माथि सादा, अनि सादा भएको ठाउँमा फेरि यो डिजाइन, त्यसपछि फेरि डिजाइन, सादा, डिजाइन, सादा गर्दै जानुपर्छ। जहाँ डिजाइन छ त्यसको माथि सादा बुनिदिने, जहाँ सादा छ त्यसको माथि सादा भएको ठाउँ डिजाइन, अनि डिजाइन पछि फेरि सादा, अलिक त्यस्तै गर्दै बुन्नुपर्ने हुन्छ है। 5 फन्दा सादा, 5 फन्दा डिजाइन गर्दै मैले यो स्याम्पल बनाएर देखाएकी छु। आशा छ तपाईहरुलाई यो मेरो डिजाइन मन पर्नेछ हैन। धेरैले कमेन्ट गर्नुभएको थियो कि यो डिजाइन कसरी बनाउने कसरी बनाउने भनेर। फाइनली मैले चाहिँ यो बनाएर देखाइसकेको छु। कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। मन परेमा लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र यदि नयाँ हुनुहुन्छ भने नयाँले पनि सब्स्क्राइब गरेर चाहिँ जानु होला है। मेरो च्यानलमा चाहिँ प्राय जस्तो बिनाइको कामहरू मात्रै आएको हुन्छ। यदि तपाईहरुलाई कुनै डिजाइन मनपर्छ भने यसको ट्युटोरियल माग्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। Bye bye.